लस एन्जेलस यात्राको डे 2। अब आज डे 2मा हामी युनिभर्सल स्टुडियो घुम्नलाई जाँदैछौँ। आज दिनभरि युनिभर्सल स्टुडियो मात्रै घुम्ने हाम्रो प्रोग्राम छ। अहिले बिहानको 8 बज्न लागिसक्यो। अब 9 बजे युनिभर्सल स्टुडियो घुम्छ होला। यहाँ हामी बसेको ठाउँ एउटा भाइकोमा बसेका छौँ। यहाँ बसेको ठाउँबाट चाहिँ हामीलाई आधी घन्टा 45 मिनट लाग्छ पार्कहरू गर्दा गर्दा। ठ्याक्कै 9 बजे हामीहरूले भ्याइन्छ। अब आज दिनभरि त्यहीँको दृश्यहरू म कैद गर्दै जान्छु। ल बाई बाई, अहिले भरे भेट हुन्छ। यो लस एन्जलसको डाउनटाउनमा आइपुग्यो। लस एन्जलसका बिल्डिङहरू यहाँ पनि हामी घुम्न चाहिँ आउँछौँ। अहिले बाटोमा युनिभर्सल स्टुडियो जाँदाखेरिको देखिएको दृश्य। हामी युनिभर्सल स्टुडियो ठ्याक्क आइपुग्यौँ इन्ट्रान्समा। पार्किङमा अब गाडी पार्क गरेर आज दिनभरि पैदल हुन्छ। 10-11 घन्टा त यिनै बसिन्छ होला। Welcome to Universal Studio. ल पार्किङ।
You have arrived.
ल भयो। बाबुलाई पार्किङ लटमै खुवाउन थालियो अलिकति। अब त्यहाँ खुवाइहाल्नुपर्छ भन्ने भएर यो पार्किङ लटमा गाडी पार्क गरियो। कति गाडी छन् कति। युनिभर्सल स्टुडियो छिरियो। यो म्युजिकल फाउन्टेन जस्तै लाग्यो मलाई। बत्ती बल्छ यो ठ्याक्कसँगले, जहाँ पानी आयो त्यहाँ बत्ती बल्ने। ल ल युनिभर्सल स्टुडियो हाम्रो यहाँ। कत्रो ठुलो ग्लोब छ क्या, त्यो ग्लोब्समा युनिभर्सल स्टुडियो भनेर लेखेको छ। बाफ पनि कस्तो मजाले यहाँ फाउन्टेन। हामीहरू रेड कार्पेटबाट हिँड्दैछौँ अब। Main entrance.
If you do not have those tickets printed out yet, have the QR code pulled up on your phone.
यो चाहिँ फिल्म खिच्नलाई डाइरेक्टरले गरे जस्तै छ। क्यामराम्यान। ह्यारी पोटर भन्ने फिल्मको थिम पार्क बनाएको छ यहाँ। एक्ज्याक्ट त ह्यारी पोटर फिल्ममा जस्तो देखिन्छ, सेम त्यही नै थिम पार्क हो यो। त्यस्तै घरहरू बनाएर, ट्रेन त्यस्तै बनाएर ह्यारी पोटर फिल्म हेर्नु भएको छ भने थाहा हुन्छ। यहाँ म्युजिक पनि त्यस्तै आइरहेको छ, सबै घर सेम त्यस्तो बनाएको छ। सेम ह्यारी पोटरको घरको आकारमा छ नि सबै, हेर्नु। अर्कै संसार आए जस्तै फिल हुने यहाँ।
आइपुग्यौँ। ह्यारी पोटर राइडमा यहाँ छ, त्यो राइड पनि चढ्छ। यहाँ एउटा रोलर कोस्टर कुदिरहेछ। यो ह्यारी पोटर राइड यसमा चढ्ने हो अहिले। त्यहाँ फोटो चाहिँ खिच्न भिडियो क्यामेरा लान दिँदैन, त्यही भएर मैले यहीँबाट खिचिहालेँ। त्यहाँ पनि चढ्छ, 30 सेकेन्ड जतिको हुन्छ होला, तर एक्साइटिङ नै छ भन्छ। अब हाम्रो लगभग यो ह्यारी पोटरको सिद्धियो।
बुढा बुढा।
युनिभर्सल स्टुडियोको यो स्टुडियो टुर कहिले नछुटाउनु होला। यो एउटा एकदम राम्रो मेजर एट्र्याक्सन हो। अघि ह्यारी पोटर गरे जस्तै, ह्यारी पोटरको एट्र्याक्सन जस्तै यो पनि एउटा मेजर एट्र्याक्सन गनिन्छ। यो एट्र्याक्सनमा चाहिँ ऊ त्यस्तो बसमा राखेर तपाईँलाई स्टुडियो देखाउँदै लिएर जान्छ। भनेको अब यहाँ कस्तो फिल्महरू, कुन कुन फिल्म सुटिङ भएको होरेको त्यो सबै चिज देखाउँछ, त्यसको सेट देखाउँछ। सुटिङ नै गरेको त देखाउँदैन, सेट चाहिँ देखाउँछ यहाँ। अनि भन्दै पनि जान्छ कुन कुन फिल्म, कुन कुन सिरियलहरू सुट गरेको त्यो सबै भन्दै जान्छ। यो एउटा मेजर एट्र्याक्सन, त्यसैले don't ever miss it.
Goodbye, theme park.
Right? It's okay. It will survive. But it's designed as a big sound barrier, so when sound comes down this hill, it gets blocked by this huge metal wall. This side has actually been used as a set for CSI Crime Scene Investigation. Over here where these metal transformery things are, not the robots, like the electronics thing. Where monster movies began with this guy.
I am Dracula.
Wow, monster, monster
Yes, our first proper monster movie and our first proper monster that started the monster movie genre. It was so popular we decided to follow it up with another movie, and this started the old genre as it goes. Frankenstein. Now, the part of Frankenstein monster was offered up to Bela Lugosi, but he insisted on doing his own makeup. Here's a fact about Bela Lugosi. He was terrible at doing his own makeup. It was really bad. He looked so silly, he looked almost clown-like.
खाने टाइम अब भोक लागेर कुही कुही भयो दाइ, खाने टाइम। हामीहरू यहाँ बसेका छौँ।
नुन खानेलाई नुन छ, मरिच पनि ल्याइदिएको छु।
Sorry, dude.
अब लोवर लट जाँदैछौँ अप्पर लटबाट। यहाँ पनि तिन चारवटा एक्सपिरियन्स होला। जुरासिक वर्ल्ड, अनि अर्को के पो भन्छ हौ, ट्रान्सफर्मर, ममी रिटर्न्सको हो, त्यो राइडहरू एक्सपिरियन्स लिनलाई यहाँबाट जान्छौँ। यो जुरासिक वर्ल्ड भन्ने अर्को मिसै नगर्ने हुने राइड हो। Revenge of the Mummy the ride पनि अर्को एकदम एउटा ठुलो एट्र्याक्सन हो। यहाँ आइसकेपछि यो चाहिँ एक्सपिरियन्स लिन नछोड्नु होला। यसमा चाहिँ ममी भन्ने फिल्मको चाहिँ झझल्को एक्सपिरियन्स दिनलाई यो बनाइएको छ। यो एकदम राम्रो छ युनिभर्सल स्टुडियोको। यो ट्रान्सफर्मर फिल्मको हो। यहाँ मान्छेहरू सबजना हेर्दैछ। यहाँ फोटोसोटो खिच्न पाइन्छ। त्यस्तै अब यहाँको अर्को मेजर एट्र्याक्सन भनेको त ट्रान्सफर्मर राइड हो। यो ट्रान्सफर्मर राइड पनि कहिले पनि नछोड्नु। यो एकदम हेर्नुपर्ने, एकदमै इन्टरटेनिङ र वान टाइम एक्सपिरियन्स नै छ यो पनि। यो तिनवटा राइड चाहिँ तिनवटा एक्सपिरियन्स भनौँ न। यो जुरासिक वर्ल्ड चाहिँ राइड भयो, यहाँ चाहिँ तपाईँले चढ्न पाउनुहुन्छ नै एउटा रोलर कोस्टर जस्तैमा। यो ममी अनि त्यहाँबाट ट्रान्सफर्मर चाहिँ एउटा 3D experience हो। 3D भन्दा पनि अब 4D भनौँ कि 3D भनौँ, त्यो एक्सपिरियन्स हो।
You see how she's essentially, oh, she's both asking for more space and wishing you a happy birthday, ma'am. Loosely translated. That Tex?
यो जुरासिक राइडको एउटा एट्र्याक्सन हो।
Let's proceed with caution. Nothing to worry. On your side, you see.
Come on,
I was trying to help the kid out. All right, then, I'll see you later. Here we go. Yes. All right, now we're talking. Roar. Everybody out there! Roar! There you go, that was good. All right. All right, go on now, do some bad stuff. All right, yep. That way. Bye-bye. Who are you, young human? You look like you're ready to rule the world, aren't you? Yes. All right, turn around, young human. Turn around. Now let's see your claws. Go ahead. Yes. Good, good.
All right, so take your time. You got plenty of time.
यहाँ युनिभर्सल स्टुडियोका अरू पनि के के छन्, यिनीहरू चाहिँ मैले खेलेको पनि छैन। यी के के खेल्ने गेम्सहरू हो यहाँ।
Oh, almost had it. You got this, my guy. You got this. Come on, you got it right here. Swish.
यो कुन गेम हो यो थाहा छैन, मैले खेलेको छुइनँ।
Close, real close.
यी सबै गेम्सहरू हो यहाँ चाहिँ। यी चाहिँ सबै गेम्स हो। यहाँ रेस्टुरेन्टहरू पनि भित्र नै छ। भेजिटेरियनलाई चाहिँ गाह्रै हुन्छ होला खानालाई, नन भेजलाई त यहाँ मजाले सबै चिज नै पाइन्छ। यी हाम्रो बुढी बच्चा दाइ र भाउजू कहाँ छुट्नुभयो अब? ए आउँदै हुन्छ। ए सँगसँगै हिँडौँ। ए यो अर्को के क्यारेक्टर हो यो चाहिँ मलाई थाहा छैन, जसलाई थाहा छ उहाँहरूले कमेन्ट गर्नु होला। हडसन गेट भनेर लेखिरहेको छ, खोइ के हो यो? योजना भाउजू र दाजु चाहिँ उहाँ कुङफु पान्डा हेर्नलाई जानुभयो। म चाहिँ गइनँ, म चाहिँ बाबुलाई हेर्नलाई बाहिरै बसेँ। थाकी पनि सकियो। अहिले साँझको 4 बज्यो। अब बिहान 9 बजेदेखि छिरेको मान्छे थाकेर पुरै थाकिसकेँ म। यो हेर्दा कुनै बजार जस्तो लाग्छ, कुनै मार्केट सिटी जस्तो लाग्छ, तर यो सिटी होइन। यो चाहिँ त्यही युनिभर्सल स्टुडियोभित्रकै एट्र्याक्सनहरू नै हो। कस्तो मजाले बनाएको छ, एज if real market नै हो जस्तो तरिकाले बनाएको छ। यो त्यस्तै अर्को एट्र्याक्सन। मान्छेको लाइन हेर्नुहोस् कति छ, मिनिमम 2-3 घन्टाको लाइनहरू छन् यहाँ, जानै नसकिने एकदम। आज स्याटरडे परेको हुनाले साह्रै गाह्रो। अर्को कार्टुन क्यारेक्टर पोज दिइरहेको छ कार्टुन क्यारेक्टरले नै। यो सुपर सिली फनल्यान्ड, यो पनि एउटा अर्को एट्र्याक्सन हो। कस्तो छ मलाई थाहा छैन, यो बच्चाको जस्तो लाग्छ। मस्त फुर्सद पनि छैन, हामीहरू एकदम लेट लेट भइसकेका छौँ। अब यो चाहिँ हेर्न भ्याइँदैन। यहाँ यही क्यारेक्टर, अहिलेको क्यारेक्टर घरतिर फर्केर जाँदैछ। अब म एकपटक यतातिर चाहिँ लाग्नु पर्यो। के रहेछ यो fun island, super silly fun island. यो मोस्ट प्रोभाब्ली बच्चाहरूको नै हुनुपर्छ। यहाँ पुरै फाउन्टेन्सहरू रहेछ, बच्चाहरूलाई नुहाउन ओर्न पानी नै पानी झरिरहेको छ। बच्चालाई चाहिँ यहाँ एकदमै मजा आउँछ डेफिनेटली। अब म यता भित्रै लाग्नु पर्यो। माथि बच्चाहरूको लागि एट्र्याक्सन नै हो। यहाँ पनि के छ थाहा छैन। यो इलुमिनेसन लेखेको पनि यो केही त हुनुपर्छ। म पहिले नै यहाँ एकपटक आए जस्तो लाग्छ, बिर्सिएँ के छ यहाँभित्र। यहाँ केही न केही त हुनुपर्छ। यहाँ पनि यो पनि एउटा एट्र्याक्सन हो, The Secret Life of Pets Off the Leash। यो केटाकेटीलाई चाहिँ पक्का मनपर्ने खालको हो यो, ठुलालाई भन्दा पनि। यो अर्को पान्डाको एक्टिङ गर्ने पान्डा, मान्छे आउँछन् फोटो खिच्छन्, यही त हो बच्चाहरूको लागि। अर्को एट्र्याक्सन, यो एट्र्याक्सन वाटर वर्ल्ड, यो चाहिँ कदापि नछोड्नु होला। यो एउटा वान अफ the highlights हो। यो वाटर वर्ल्डभित्रको हो। मान्छेहरू आउने कति छ कति।
While you're here, so if you have any questions, concerns, consternations, comments, queries, you bring them all to me. Thumbs up? Thumbs up, okay. That being said, over here to my left is Bats. Where's Bats? Bats? Oh, there he is. Everybody say, hey, Bats!
Hey!
Bats is a good guy. I trust Bats with my life.
Okay.
Over here to my right, this is Nate. Everyone say, hey, Nate!
Hey, Nate!
Yeah, I trust Bats with my life.
Until now.
Water world. Wow. Water world.
Looks like it's Helen! Return signal. Open the gate.
यहाँ ढोका खोलो, कस्तो दामी खोलो यार।
Close the gate! Mac, keep a lookout.
Helen!
Sage! Come help me.
It's so good to see you alive. Where you been?
Feast your eyes.
Wow, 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 wow. Wow.
Don't just stand there! Shoot something!
Hero आयो अब।
Where do you think you're going? I didn't say still kicking our butts. Bring me that girl!
Hero नि भाग्दैछ यार।
Shut up!
Hero नि भाग्यो।
The girl! Bring me the girl! Cousin, he's right there. I can see him. I only have one eye. Vernon, Vernon! There you are, Vernon. When I tell you to, take his head off. Take his head off! You know.
Oh, come now, Meredith. Why don't you just stand in one spot?
Water world सकिएर निस्कियो। यहाँ फोटो सेसन जाँदैछ यहाँ। अब फेरि एकछिन अझै घुम्ने भन्छन् यहाँ ग्रुपले। थाकेर मर्ने बेला भइसकेको छ मर्न चाहिँ। अब एकछिन यताउता घुमौँला अनि चाहिँ फिर्केर घर जानुपर्छ, धेरै थाकिसक्यो। अब हामी सबैजनाले घर जाने नै निर्णय गऱ्यौँ। राति पनि भइसक्यो, धेरै गलियो एकदमै। अनि अब घर जाने, यहाँबाट घर पुग्न, बसेको ठाउँ पुग्न पनि आधी घन्टा 45 मिनट, 1 घन्टा 45 मिनट, 1 घन्टा नै होला अहिले ट्राफिकले त। नाइट लाइफ पनि कति राम्रो हुने है यहाँ। हलिउड लाइटले गर्दा कस्तो राम्रो देखिएको क्या नाइट पनि, सानो भेगस जस्तै लाग्ने क्या। मान्छे नै मान्छे, मान्छे नै मान्छे। यो मुभी हेरेको मान्छेहरूलाई चाहिँ एकदम राम्रो क्या, झन् मजा।
यो चाहिँ स्काई फ्लाई हो, भनेको आकाशबाट हाम फालेको जस्तै अनुभव दिनलाई बनाइएको हो यो। यहाँ तलबाट हावा आउँछ, I fly भन्दो रहेछ यिनीहरूले। यस्तो छ। कृष्ण भाइकोमा हामीहरूको चियर्स हुँदैछ।